यहाँहरू सम्पूर्णलाई नमस्कार अनि एक्सप्लोर नेपाल वानबाट नयाँ भिडियोको साथमा स्वागत गर्न चाहन्छु। बुटवल नारायणगढको सडक निर्माण सम्बन्धी एपिसोडमा नयाँ भिडियो आज जयश्री खोला क्षेत्रदेखि गैँडाकोटको अन्तिम बिन्दुसम्म भएका सडक निर्माणका ताजा जानकारी दिँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नयाँ साथी हुनुहुन्छ भने लाइक र सब्सक्राइब बटन दबाई साथी बन्न सक्नुहुनेछ। अघिल्लो एपिसोडमा थुम्सी क्षेत्रमा भएका सडक निर्माण सम्बन्धी जानकारी दिएको थिएँ। आज गैँडाकोटतर्फ लाग्दैछु। डाउनेदेखि गैँडाकोट पूर्वी खण्ड अन्तर्गत पर्दछ। यस क्षेत्रमा 34वटा पुल कलभर्ट पर्दछन्, जसमध्ये 33वटा बनिसकेका छन्। हालसम्म बुटोलदेखि गैँडाकोटसम्म 76% भौतिक प्रगति भएको देखिन्छ। मुख्यतया बजार क्षेत्रमा दुवै लेन 6 लेनको निर्माण भएका छन्। काउसती प्रगतिनगर गैँडाकोट क्षेत्रमा सडक चौडा विकास गरिएका छन्। अहिले जयश्री होटल एरियामा बाँकी रहेको अर्को लेन कालोपत्रेको तयारी हुँदैछ भने जयश्रीबाट गैँडाकोटको अन्तिम बिन्दुसम्म लगभग दुवै लेनतर्फ कालोपत्रे सम्पन्न भएको छ।
यो थुम्सी बजार क्षेत्रबाट अहिले म चाहिँ यो जयश्री खोलातर्फ लाग्दैछु। अब दुवैतर्फ यो कालोपत्रे सम्पन्न भइसकेको अवस्था हो। अहिले चाहिँ म यो ठ्याक्कै जयश्री खोलाको नजिक रहेको छु। यो क्षेत्रमा पनि बिचमा डिभाइडरको कामहरू भइरहेछ अहिले। र भने यो जयश्री ठ्याक्कै एरियामा चाहिँ अब यहाँबाट चाहिँ अर्को लेनको लागि पिच बेसको अन्तिम तयारी छ। यो अर्को लेनको पिच गर्नको लागि यसरी अन्तिम तयारी गरिएको अवस्था हो। त्यो छ यो थुम्सीबाट चाहिँ जयश्रीको यो हामी देख्छौँ यो होटल लाइन सेक्टरसम्म कालोपत्रे दुवैतर्फ भएको छ भने यो जयश्रीको चाहिँ पुलभन्दा यता यो रेस्टुरेन्ट रेसोर्टको लाइनबाट चाहिँ यता अर्को बायाँपट्टिको लेनको चाहिँ अब पिच बेसको लागि अन्तिम चरणमा रहेको छ कालोपत्रे गर्नको लागि। यो थुम्सी क्षेत्रमा हामी देख्छौँ यो पहिले बनिसकेको पिचहरू माथिल्लो भागमा अनि तल्लो लेयर चाहिँ अलिक डाउन छ। यो देब्रेपट्टिको लेन हामी देखिरहेका छौँ, अलिकति डाउन लेभल छ र अहिले चाहिँ यो पिच बेसको लागि चाहिँ अब अन्तिम काम भएको छ र बिचको डिभाइडरमा पनि माटो पुलिङ गर्ने काम भएको छ भने डिभाइडरहरू अहिले लगाउने कामहरू भइरहेको हामी देख्छौँ।
देख्छौँ यो गैडाकोटको चाहिँ क्षेत्रमा अहिले कालोपत्रे सम्पन्न भइसकेको छ। केही समय अगाडि मात्रै अब अर्कोपट्टि लेनको पनि सम्पन्न भइकन दुवैपट्टिको लेनको चाहिँ कालोपत्रे कार्य सम्पन्न भइसकेको अवस्था हो। र लाग्छ मलाई पछि अलिकति ब्ल्याक कोन्क्रिट गर्न बाँकी रहेको हुनसक्छ, किनभने अहिले काउसतीमा पनि अन्तिम कालोपत्रे गरिरहेको हामीले देखिरहेका छौँ। अनि यहाँनिर चाहिँ अहिले पछिल्लो अवस्थामा चाहिँ यो बिचको भागमा चाहिँ डिभाइडरहरूमा चाहिँ बनाउने अनि त्यसपछि माटो दिने गर्ने कामहरू भइरहेको छ। र भने केही भाग चाहिँ जस्तो यो बजार क्षेत्र भएको हुनाले 6 लेनको हो, यो सर्भिस लेनको कामहरू पनि अब अहिले भइरहेको छ। यहाँनिर सर्भिस लेनलाई पनि अब कालोपत्रे गर्नको लागि अब त्यो बेस बनाउने कामहरू अहिले भइरहेको छ यो गैडाकोट क्षेत्रमा। अहिले चाहिँ हामीले यो बायाँपट्टि साइडमा चाहिँ अब यो सर्भिस लेनको काम चाहिँ भएको छैन, तर चाहिँ यो अर्को लेन दाहिनेपट्टिको लेनमा चाहिँ यो सर्भिस लेनको लागि पनि अब कालोपत्रेको लागि तयारीको लागि यहाँनिर काम भइरहेको छ यो क्षेत्रमा। अब कतिपय ठाउँमा त अहिले डिभाइडरमा पनि सर्भिस बनाएर पनि देखिरहेको छ। अब यो बजार क्षेत्र भएको हुनाले पनि अब यो गैडाकोट नगरपालिकाले अब यो एरिया सञ्चालनमा तयारी गर्ने कामहरूको लागि तयारीको अवस्थामा छ। र त्यसो हुनाले पनि यो डिभाइडरको काम चाहिँ काम भइरहेको हामीले देखिरहेको छौँ। यो रिपुजी कागज कारखाना एरिया हो, यहाँनिर पनि काम भइरहेको छ डिभाइडरको। केही समय अघि मात्र यहाँको चाहिँ अर्कोपट्टि लेनको चाहिँ कालोपत्रे भएको हो। अहिले चाहिँ हामी यो बुटवल नयाँगढ सडक खण्डको चाहिँ अन्तिम बिन्दु गैडाकोट नारायणी पुलको नजिक आइपुगेका छौँ।
दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै बुटोल नयाँगढ सडक निर्माण परियोजनाको थप जानकारी अर्को एपिसोडमा दिनेछु। तबसम्मलाई बिदा चाहन्छु। भिडियोलाई हेर्दै गर्नुहोला।